Gen Z, Gen Z, Gen Z. What is Gen Z? See video till the end. Hello साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु। मैले भ्लग चाहिँ कोठाबाट सुरु गरिरहेको छु, किनभने साथीहरू आज अहिले के भइरहेको छ तपाईँहरूलाई पनि अवगत नै छ साथीहरू। सो आज चाहिँ हामी पनि हाम्रो सङ्घर्ष खातबारीमा आन्दोलन गर्न गइरहेका छौँ। अहिले भने चाहिँ हामी रुममै छौँ। 11 बजे पश्चात हाम्रो आन्दोलन सुरु हुनेछ। म चाहिँ केही साथीहरूलाई सङ्कलन गर्न अब जानेछु साथीहरू। I don't know आजको डे के कस्तो हुनेछ, सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है साथीहरू। सो साथीहरू, म चाहिँ यसो साथीहरू कलेक्सन गर्नको लागि आएको हो। अनि हामी यता साथीहरूलाई यसो बोलाउनलाई भनेर, किनभने अब सबै साथीहरू अब स्टुडेन्टहरूलाई त भेला पार्नुपर्ने हुन्छ। हामी चाहिँ आउटरिचमै पहिला साथीहरूलाई इन्फर्म गर्न यताउता गर्नलाई आएको, किनभने 11 बजीबाट स्टार्ट भन्ने सोचेको छौँ हामीले। 11 चाहिँ 11 बज्न लागिरहेको छ साथीहरू। अहिले चाहिँ स्पेसली स्टुडेन्टहरू चाहिँ ड्रेसमै जाँदा राम्रो हो भनेर हामी चाहिँ ड्रेसमै जान्छौँ। अनि ड्रेस चेन्ज गर्न गएको साथीहरू। रहेको छ प्रहरीको गाडी साथीहरू। आज खातबारीतिर यसरी प्रहरी अलिक कमै देखिन्थ्यो, आज चाहिँ अलिक बढी देखिरहेको छ साथीहरू। सो साथीहरू, हामी चाहिँ अब रेडी भइसकेको छौँ, कलेजको ड्रेसमा जाने हो। अनि गेट रेडी सिजियर हिँडेको अङ्कल, हाम्रो खाँचो पऱ्यो अरे आन्दोलनमा। गोली त नखाने अङ्कल। हामी चाहिँ काठमाडौँ हिँडेको होइन साथीहरू, झोलाझोली पनि छ नि त। अनि हाम्रो खाँचो पऱ्यो अरे क्या काठमाडौँतिर।
किन डराउने होइन?
अन्त नि हाम्रो खाँचो पऱ्यो भने हामी नगइकन त्यो निस्तब्ध नहुने रहेछ। हामी चाहिँ लाग्यो है साथीहरू केटिएमतिर। जय गाइजहरू, कस्तो तर्साउनु भएको अङ्कल? तर्साउनुहुन्छ। केटिएम जाउँ है साथीहरू, यही हो केटिएम जाने गाडी चाहिँ। नगेन्द्र सरलाई भेट्यो है हामीले चाहिँ बाटैमा। अनि कता सर? पुदो? ए स्कुलमा हामी पनि एकछिन सहभागी जनाउन हिँड्यो सर। ल है त सर। ल हामी चाहिँ गयौँ साथीहरू अब। सर नमस्कार होइन, नानी हो नमस्कार भन्ने बेला भएर सरले भन्नुभएको चाहिँ। आइज न जाउँ एकछिन, कस्तो नजाउँ हौ। ल भले बाई। सो साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ हो। अहिले उहाँहरू चाहिँ यता ग्राउन्डहरूतिर आइपुगिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो सुरक्षाको लागि प्रहरीहरू पनि हुनुहुन्छ। सङ्खुवासभा खातबारीको चहल पहल चाहिँ यस्तो छ साथीहरू। सङ्खुवासभाको खातबारी है साथीहरू यो चाहिँ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ है खातबारीमा एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
युवाहरूलाई शहीद घोषणा गर। सरकार देश छोड।
देख्न सक्नुहुन्छ हाम्रो सरहरू पनि हुनुहुन्छ त्यहाँनिर है। भिन्नै माहौल छ साथीहरू, पछाडि भिन्नै माहौल छ, अगाडि छ। अहिले चाहिँ म बिचमा छु साथीहरू होइन। हाम्रो चाहिँ एकदमै ठुलो सङ्ख्यामा छौँ साथीहरू। हामी चाहिँ शान्तिपूर्ण आन्दोलन लिइरहेको छौँ अहिले।
केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, जनताको पुरा गर। केपी तेरो पाराले जनता मर्न पाइँदैन, जनता मार्न पाइँदैन। गर्न कि भन्दा भन्दै बाउबाजेको पुस्ता गयो, अहिले हाम्रो पुस्तामा खोइ के भयो? तपाईँहरूका छोरा नाति सबै विदेश जानु पर्यो होइन?
देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामी नगरपालिका छेउमा छौँ खातबारीको।
सम्पूर्ण युवा साथीहरू, हामी खातबारी नगरपालिका अगाडि आइसकेका छौँ। आज यो कार्यालय
हजुर दाइ, ल दाइ, सुशासनको कायम हाम्रो दाइ हुनुहुन्छ है यता चाहिँ।
यहीँ स्थगित भएर बसिदिनु होला। हामी जेनजे कुनै तोडफोडको लागि आएका होइनौँ, हामी आवाज उठाउनको लागि आएका हौँ। हामी जेनजे हो भने यदि हामी योभन्दा अगाडि बढ्ने छैनौँ। हामी नेपाल प्रहरीको साथ लिएर
देख्न सक्नुहुनेछ साथीहरू, अहिले हामी खातबारीको जिल्ला प्रहरी कार्यालय अगाडि छौँ।
शिक्षित व्यक्ति हो, जेनजे त्यो व्यक्ति हो जसले देशका निमित्त शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छ, राष्ट्रलाई बचाउनका निमित्त उसले कुनै दादागिरी गद्दारी गर्दैन। तसर्थ हामी योभन्दा अगाडि बढ्ने छैनौँ। हामी यहीँबाट फर्किनेछौँ। हाम्रो आवाज यहीँदेखि हामी उठाउनेछौँ। किनकि हामी गुन्डागर्दी गर्ने व्यक्ति होइनौँ, हामी सुशासन चाहने व्यक्ति।
महिला दिदीले केही अगाडि कुरा राख्दै हुनुहुन्छ साथीहरू। उहाँले चाहिँ आफ्नो आमा भएको नाताले केही भनाइहरू राखिराख्नु भएको छ साथीहरू।
जेनजी साथीहरू, अब हाम्रो यो नारालाई बन्द गरेर हामीले केही कुराहरू मनन गर्नुपर्ने हुन्छ। नारालाई बन्द गरेर हामी अब केही कुराहरू मनन गरौँ। केही हाम्रो जेनजी मित्रहरूको भित्र स्वतन्त्र अभिव्यक्ति पनि हामी प्रस्तुत गरेको हामी सुन्नेछौँ।
हामी चाहिँ साथीहरू अहिले खातबारीको पोखरीमा छौँ। कतिखेर आउनु भएको?
शान्त बस्नेछौँ। हाम्रो केही जेनजी साथीहरूको भित्र अभिव्यक्ति हामी स्वतन्त्र अभिव्यक्ति यहाँ प्रस्तुत गर्नेछौँ, प्रस्तुत गर्न गइरहेका छौँ। यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्छु।
जस्तो मानिसलाई हामीले भोट दिने
मैले आज एक मात्र भएर होइन, यो संसारै एकजुट भएर लड्ने हो भने हामीले सकिन्छ। जबसम्म पार्टीको झोला टाल्ने तबसम्म सकिँदैन। मलाई माफ गरिदिनु होला, तपाईँ आउनुभन्दा नआउनु रहेछ, तपाईँ बस्नुभन्दा मर्नु नै रहेछ। अब काम छैन, किनभने बाहिर गएर रगत बेचेर आइसकेका छन् नेपालीले। तर यदि देशको लागि केही गर्छु भने आँट छ भने आउनुहोस्, सँगै जाउँ, सँगै हिँडौँ र रक्तपात बगाउनुपर्छ भने बगाएर देखाऊँ र मर्नुपर्छ भने मरेर देखाऊँ।
साथीहरू, अब चाहिँ हाम्रो आन्दोलन पनि सकिन लागिरहेको छ। हामी चाहिँ अन्त्य गर्ने भन्ने कुरामा छौँ। अब अहिलेको अपडेट भनेको चाहिँ साथीहरू, केपी ओली यानि कि नेपालको प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ र संसद भवनमा आगो लागिसकेको छ भन्ने अपडेट आएको छ भर्खरै। यो आन्दोलनको ठुलो उपलब्धि मान्नुपर्छ साथीहरू। जेनजी भनेको साथीहरू 1997देखि 2012सम्मको भित्रको युवाहरूलाई जेनजी भनेर मान्ने गरिन्छ। जेनजी भनेको हामी जस्तो युवाहरूको एउटा टिम हो। जेनजी भनेको एउटा इन्टरनेटमा हुर्किएको एउटा जुन टिम हो साथीहरू। त्यसैले हामीले यो सोसियल मिडिया सम्बन्धी पनि रहेको छ। इन्टरनेटको कारणले गर्दा हामी ग्लोबल भिलेज भन्नलाई योग्य थियौँ। यो युवाहरूले चाहिँ परिवर्तन चाहन्छ साथीहरू। त्यही भएर हामी अहिले चाहिँ हामी पनि यो खातबारीमा चाहिँ पहिलोपल्ट, सायदै पहिलोपल्ट होला, म यो युवाहरूले चाहेको भनेको भ्रष्टाचारयुक्त समाजलाई हामीले चाहेको हो। यो युवाहरूले चाहिँ नेपालमा परिवर्तन चाहन्छन्। त्यसैले यो युवाहरू सडकमा उत्रेको हो। त्यसै सडकमा उत्रेको होइन साथीहरू, यस नेपालमा भ्रष्टाचारयुक्त समाज हुनपर्छ भने अब चाहिँ हाम्रो आन्दोलन यहीँ अन्त्य हुनेछ र मेरो आजको भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। धन्यवाद।